नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2080 साल असोज 6 गते शनिबार, भदौ शुक्ल पक्षको अष्टमी उपरान्त नवमी तिथि, सन् 2023 सेप्टेम्बर 23 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारसँग सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता, भोलिदेखि पठन पाठन सञ्चालन हुने। शिक्षकले असन्तुष्टि जनाएका विषयमा विधेयक संशोधन गर्न सरकार तयार।
नेपालमा सूचना प्रविधि क्षेत्रले फड्को मार्दै IT उद्योगलाई नीतिगत तथा व्यावहारिक सुधारको खाँचो।
हेलो सरकारमा गुनासा बढ्दै तर सुनुवाई र सम्बोधन प्रभावकारी हुन सकेन, तल्लो तहबाटै सुधार गर्न जरुरी।
सिस्टममा भएका जुन तल्लो तहका निकायहरू छन् उहाँहरूले राम्रो तरिकाले सम्बोधन गरिदिनु भयो, तलबाट सम्बोधन भएर आयो भने समग्र सिस्टम सुधार हुने कुरा हो।
भारतको अन्तरिक्ष अभियान चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने संकेत देखाएन, अत्यधिक चिसोले ब्याट्रीमा क्षति पुर्याएको हुन सक्ने इसरोको भनाई।
र 19औं एसियाली खेलकुदको आज चीनमा उद्घाटन हुँदै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ।
इन्जिनियरिङ तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 6 गतेसम्म, प्रवेश परीक्षा असोज 13 गते। बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म, प्रवेश परीक्षा असोज 26 गते।
थप जानकारीको लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 98 550 60 768, 98 550 60 769।
पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाऊ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं।
बाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र jungle walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
Nepal टेलिकमको app किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मज्जा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
बाटी मास्किङ टेप टाँस्छ, गज्जबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। संसदमा दर्ता विद्यालय शिक्षा विधेयकका केही व्यवस्थामा विमति राख्दै आन्दोलनमा उत्रिएका नेपाल शिक्षक महासंघ र सरकारबीच हिजो बेलुकी गृह मन्त्रालयमा 6 बुँदे सहमति भएको छ। काठमाडौँ केन्द्रित सड़क आन्दोलनबाट फिर्ता भएर आइतबार भोलिदेखि पठन पाठन सञ्चालन गर्न शिक्षकहरू सहमत भएका छन्। शिक्षकले असन्तुष्टि जनाएका विषयमा विधेयक संशोधन गर्न संसदलाई सहजीकरण गर्ने सहमति पत्रमा उल्लेख छ। शिक्षा ऐन संसदबाट पास भएपछि जारी हुने नियमावलीमा केही माग समावेश गर्न पहल गर्ने समझदारी समेत सरकार र महासंघ बीच भएको छ। स्थानीय तहले शिक्षकको सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, नियुक्ति, नियमन र रेखदेख गर्ने विधेयकको व्यवस्थाप्रति शिक्षकहरूको मुख्य असन्तुष्टि थियो। स्थानीय तहले शिक्षकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमति पछि मात्र गर्न पाउने गरी विधेयक संशोधन गर्ने सम्झौता भएको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्रधान अध्यापक र प्रधान अध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष संयोजकत्वको 3 सदस्यीय समितिले गर्ने व्यवस्था शिक्षा नियमावलीमा समावेश गरिने भएको छ। शिक्षकको 10 वर्षमा आवधिक बढुवाको व्यवस्था गर्ने र माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने सहमति पत्रमा उल्लेख छ। विधेयकमा 15 वर्षमा बढुवा हुने प्रस्ताव गरिएको छ। निजामती कर्मचारी सरह योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने व्यवस्था गरिने भएको छ। शिक्षकको सेवा प्रवेशको उमेर हद 40 वर्ष बनाउने सहमति पनि सरकारले गरेको छ। सरकारले 75% शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने गरी विधेयक संशोधन गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षकहरूले 100% आन्तरिक प्रक्रियाबाट स्थायी हुनुपर्ने माग राख्दै आएका थिए। महासंघ र सरकारबीचको यो सहमतिपछि केही राहत शिक्षकले असन्तुष्टि जनाएका छन्। विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी संख्या निर्धारण गर्न शिक्षा नियमावलीबाट व्यवस्थापन गर्ने सहमति पनि भएको छ। नियमावली नै व्यवस्थापन गरेर शिक्षकलाई दुर्गम, महँगी भत्ता, ग्रेड वृद्धि तथा समायोजन लगायतका सुविधा दिन सरकारले सम्झौता गरेको छ। विधेयकमा शिक्षकको दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था छ। शिक्षक संघको सहमतिमा भने सरकारले दरबन्दी मिलान गर्दा पद मिलान सम्बन्धी व्यवस्था, स्थानीय आवश्यकता, विषयगत अवस्था, विद्यार्थी संख्या र पहुँचलाई आधार बनाएर मात्र गर्ने प्रतिबद्धता जनाएको छ। विद्यालय कर्मचारीको नियुक्ति, सेवा सुविधा, सामाजिक सुरक्षा कोषमा आबद्धता लगायतका विषयमा राष्ट्रिय मापदण्ड तय गर्न सरकार तयार भएको छ। निजी विद्यालयका शिक्षक तथा कर्मचारीको नियुक्ति पत्र, न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा कोषमा आबद्ध लगायतका सुविधा र सरकारी निकायमा अभिलेख व्यवस्थापन गर्ने विषयमा पनि मापदण्ड तोक्ने सहमति दुई पक्षबीच भएको छ। यो सहमतिसँगै अब भोलिदेखि सामुदायिक विद्यालय खुल्ने भएका छन्।
संयुक्त राष्ट्रसंघ युएनको 78औं महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गए राति न्यूयोर्कबाट चीनतर्फ जानुभएको छ। न्यूयोर्कको 5 दिने भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड 8 दिने चीन भ्रमणमा निस्कनु भएको हो। चीनको हङझाउमा हुने एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्ड द्विपक्षीय भेटवार्तामा सहभागी हुनुहुनेछ। चीन भ्रमणका क्रममा नेपाली पक्षले आफ्नो प्राथमिकताका रूपमा कृषि, भौतिक पूर्वाधार, ऊर्जा र उद्योग क्षेत्रलाई अघि सारेको छ। साथै डिजिटल इकोनोमी, ग्रीन इनर्जीमा पनि सहकार्य गर्ने गरी प्रधानमन्त्री प्रचण्डको भ्रमण सफल हुने परराष्ट्र स्रोतले दावी गरेको छ। चिनिया पक्षले चाहेको belt and road initiative BRI अघि बढाउन आवश्यक परियोजना कार्यान्वयन योजनामा सम्झौता नहुने भएको छ। साथै नेपालले बीआरआई अन्तर्गत अनुदान पाए लिने तर ऋणमा कुनै पनि परियोजना नलिने भएको छ। परराष्ट्र स्रोतका अनुसार नेपाली पक्षले केरुङ रातमाटे 220 केवी प्रसारण लाइन, माथिल्लो किमाथाङका जलविद्युत आयोजना, भैँसीको मासु नेपालबाट निर्यातदेखि नेपालको कृषि क्षेत्रलाई प्राविधिक रूपमा अघि बढाउने, नेपाल चीन जोड्ने धेरैजसो उत्तरी नाकाहरूलाई सञ्चालन गर्ने तथा टोखा छहरे सुरुङ मार्गको निर्माण गर्ने विषयमा सम्झौता गर्ने तयारी नेपाल पक्षको छ। तर प्रधानमन्त्री प्रचण्डको भ्रमणका बेलामा बीआरआई परियोजना कार्यान्वयन योजनामा हस्ताक्षर नहुने भएको छ। उच्च कूटनीतिक स्रोतका अनुसार चिनिया पक्षले बीआरआई कार्यान्वयनका लागि हस्ताक्षर गर्न आग्रह गरे पनि नेपाली पक्षले अहिले नै त्यसमा हस्ताक्षर नगर्ने जनाएको हो। नेपाली पक्षले यस विषयमा छलफलका लागि थप समय मागेपछि तत्कालै सम्झौता टरेको छ।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेताले आफ्नै दलका मन्त्रीले पनि सरकारका महत्वपूर्ण जिम्मेवारीमा बसेर काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा बोल्ने धेरै नेताले मन्त्रीहरूले डेलिभरी दिन नसक्दा पार्टीप्रतिको आम दृष्टिकोण झन्झन बिग्रिँदै गएको बताएका हुन्। सरकारमा कांग्रेसबाटै अर्थमन्त्री भए पनि देशको अर्थतन्त्र उकास्ने गरी कुनै काम गर्न नसकेको भन्दै पार्टीका प्रवक्ता समेत रहेका अर्थमन्त्री प्रकाश शरण महतको क्षमतामाथि नै प्रश्न उठेको छ। सरकारले विकास खर्च गर्न नसक्ने, उद्यमीले ऋण नपाउने तर बैंकमा पैसा थुपेर बस्ने अनि बजारमा मन्दी र कालोबजारी मौलाउने अवस्थाको अन्त्य गर्न अर्थमन्त्रीले तत्काल योजना बनाएर काम अघि बढाउनु पर्ने पनि नेताहरूले सुझाव दिएका छन्। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
Bachelors in electrical and electronics इन्जिनियरिङमा 40% छात्रवृत्ति सुविधा रहेको समेत जानकारी गराउँदछौं। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855 50 859, 9855 50 860।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही असोज 19 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ, भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारसँग सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता, भोलिदेखि पठन पाठन सञ्चालन हुने, कांग्रेस बैठकमै अर्थमन्त्रीको आलोचना, राष्ट्रसंघ महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड चीनतर्फ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालमा सूचना प्रविधि क्षेत्रले ठूलो फड्को मारेसँगै पछिल्लो समय यो क्षेत्र संगठित रूपमा अघि बढ्न थालेको छ। 2075 सालको कार्तिकमा सार्वजनिक सूचना प्रविधिमा रोजगारी सम्बन्धी अध्ययन प्रतिवेदनले नेपालमा डिजिटाइजेसन अभियान चलाउने हो भने 5 वर्षमा झण्डै 2 लाखसम्म नयाँ रोजगारीको सम्भावना रहेको औंल्याएको थियो। शिक्षा, वित्तीय सेवा, आर्टिफिसियल इन्टेलिजेन्स लगायत क्षेत्रमा द्रुत गतिमा बढेको सूचना प्रविधिको प्रयोगले नेपाल जस्ता देशमा पनि उल्लेख्य अवसर सृजना गरिरहेको उल्लेख छ। त्यसको 5 वर्षपछि अहिले सार्वजनिक सूचना प्रविधि सम्बन्धी विस्तृत अर्को अध्ययनले नेपालको सबैभन्दा ठूलो निर्यात नै सूचना प्रविधि सेवा रहेको देखाएको छ। Unsealing IT advancing Nepal digital economy प्रतिवेदन अनुसार नेपालमा सूचना प्रविधि सेवा निर्यात गर्ने 106 कम्पनी छन् भने 66,509 जना स्वतन्त्र रूपमा काम गर्ने जनशक्तिले सफ्टवेयर विकास र सूचना प्रविधि सेवा दिइरहेका छन्। यस्ता विभिन्न अध्ययन प्रतिवेदन र सरकारी तथ्याङ्कले नेपालको सूचना प्रविधि क्षेत्रको प्रगति ग्राफ पछिल्ला वर्ष उल्लेख्य रूपमा बढ्दै गएको संकेत गर्दछ। IT company र जनशक्तिले सेवा निर्यात गरेर वर्षमा अर्बौं विदेशी मुद्रा भित्र्याइरहेको र यसले देशको कुल गृहस्थ उत्पादनमा पनि महत्वपूर्ण योगदान पुर्याइरहेको भन्ने देखिन्छ। यसले IT क्षेत्रको निकै सकारात्मक चित्र प्रस्तुत गरेको छ, तर केही प्रोत्साहन भए पनि विभिन्न क्षेत्रमा नीतिगत र व्यवहारिक सुधारको खाँचो रहेको छ। यी क्षेत्रका अनुभवीहरू बताउँछन्, सूचना प्रविधिको विकास, सेवाको एकीकरण र विश्वव्यापीकरणले फस्टाइरहेको IT उद्योगलाई नीतिगत तथा व्यवहारिक सुधारको खाँचो रहेको उनीहरूको भनाइ छ। IT उद्योगमा उन्नति शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
सर्वोच्च अदालतले भौतिक र भावनात्मक रूपमा सम्पर्क तथा सम्बन्ध नभएका व्यक्तिलाई बाबुको परिचय दिलाई स्वीकार गर्न कसैलाई पनि बाध्य पार्न नमिल्ने व्याख्या गरेको छ। नेपालको संविधानमा उल्लेखित नागरिकता प्राप्तिको सवालमा बाबु पहिचान नभएको सन्दर्भमा व्याख्या गर्दै सर्वोच्चले पहिचानलाई भौतिक उपस्थिति, वात्सल्य प्रेम र हेरविचार तथा जिम्मेवारीसँग जोडेको छ। कुमारी आमाबाट जन्मनु भएकी क्रिस्टिना महर्जनलाई बाबुको ठेगानामा गएर जन्म दर्ता र नागरिकताको प्रक्रिया सुरु गर्न ललितपुरको महालक्ष्मी नगरपालिका 6 ले गरेको दरपीठ विरुद्धको रिटमा सर्वोच्चले यस्तो व्यवस्था गरेको हो। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नकुल सुवेदीको संयुक्त इजलासले कसैले परिचय दिएकै आधारमा भौतिक र भावनात्मक सम्बन्ध नभएका व्यक्तिलाई बाबु स्वीकार गर्न लगाउनु न्यायसंगत नहुने व्याख्या गरेको खबर आजको गोरखापत्रले छापेको छ।
सरकारी निकायमा हुने बेथितिबारे गुनासो सुन्नको लागि 12 वर्ष अघि सुरु भएको हेलो सरकार गएको भदौ 17 गतेदेखि 24 घण्टा सञ्चालन हुन थालेको छ। यसबीचमा 2600 भन्दा धेरै गुनासा टेलिफोन मार्फत आएको प्रधानमन्त्री कार्यालयको शासकीय सुधार महाशाखाले जनाएको छ। हेलो सेवाको टोल फ्री नम्बर 1111 सहित Viber, WhatsApp, email, Facebook, Twitter जस्ता सामाजिक सञ्जालबाट पनि नागरिकका गुनासा आउन थालेका छन्, तर गुनासोको सुनवाई र सम्बोधन भने प्रभावकारी हुन सकेको छैन। यसबारे साथी महेश गेवालीले प्रधानमन्त्री कार्यालयको शासकीय सुधार महाशाखाका प्रमुख सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायसँग कुराकानी गर्नुभएको छ।
हाम्रो साथीहरू बस्नुभएको छ, उहाँहरूले चाहिँ स्क्रिनिङ गर्नुहुन्छ प्रत्येक गुनासोको। स्क्रिनिङ गरेपछि कुन गुनासोलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्छ, कुन चाहिँ सामान्य छ, कुन चाहिँ अब अलि समय पछाडि गरे पनि हुन्छ भन्ने नीतिगत तहको सुझाव पनि हुन्छ कतिपय, होइन। तिनलाई चाहिँ अब हामीले तत्काल गर्नुपर्ने गुनासोलाई इमिडिएटली अब फोनैबाट रेस्पोन्स गर्नुपर्ने हो कि अथवा सम्बन्धित निकायले चाहिँ त्यो गुनासो सम्बोधन गर्नुपर्ने हो, जस्तो प्रहरी हुनसक्छ, जिल्ला प्रशासन कार्यालय हुनसक्छ, अथवा स्वास्थ्य संस्था हुनसक्छ, अथवा कुनै निजी क्षेत्रको कुनै एउटा संस्था हुनसक्छ। उनलाई चाहिँ हामीले सिधै फोन गर्छौँ र तपाईँको यस्तो गुनासो आएको छ, तत्काल सम्बोधन गर्नुहुन भन्छौँ। त्यो गुनासोलाई इमिडिएटली सल्भ पनि गर्नुहुन्छ। अनि आएका गुनासाहरू अब अलि समय 2-3 दिन 5-7 दिन पछाडि पनि सम्बोधन गरे हुने खालका हुन्छन्। तिनलाई चाहिँ हाम्रो जुन गुनासो सुन्ने पोर्टल छ त्यो पोर्टलमा एन्ट्री गरिन्छ। एन्ट्री गरेपछि त्यो सम्बन्धित मन्त्रालय अथवा निकायमा त्यो गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएछ। उहाँले चाहिँ त्यो पोर्टल खोल्नुहुन्छ युजर आइडीबाट, अनि त्यसलाई सल्भ गरेर अथवा त्यहाँभन्दा तल पठाउनु पर्ने हो कि सम्बन्धित निकाय र पठाएको गुनासो अनि सल्भ भएर आएपछि त्यो पोर्टलमा पनि देखिन्छ। हामीले एउटा टिकट नम्बर प्रोभाइड गरेका हुन्छौँ, ट्र्याकिङ नम्बर, त्यो ट्र्याकिङ नम्बर गुनासोकर्तालाई जानकारी हुन्छ। उहाँले चाहिँ त्यो ट्र्याकिङ नम्बरबाट मेरो गुनासोमा के के कारवाही भएको छ भन्ने सम्बन्धमा पनि नागरिक सन्तुष्ट हुनेसम्मको कारवाही चाहिँ हामीले एउटा सर्कलमा काम गर्छौँ।
हेलो सरकारले गुनासो सुन्यो मात्रै कार्यान्वयन चाहिँ भएन भन्ने गुनासोहरू पनि सुनिन्छ।
हामीहरूले चाहिँ आएका गुनासाहरूलाई सम्बन्धित निकायमा पठाउने काम गर्छौँ। यो मेन गर्नुपर्ने चाहिँ सम्बन्धित निकायले नै गर्नुपर्ने र सिस्टममा भएका जुन तल्लो तहका निकायहरू छन् उहाँहरूले राम्रो तरिकाले सम्बोधन गरिदिनु भयो, तलबाट सम्बोधन भएर आयो भने समग्र सिस्टम सुधार हुने कुरा हो होइन। प्रक्रिया अनुसार त्यसको एक्सन लिने विभिन्न चरणहरू हुन्छन्। जस्तो गुनासो जुन कार्य सम्पादन मूल्याङ्कनको फारम भरिन्छ त्यसमा नम्बर घटाउने कुरो एउटा छँदैछ। त्यसको बाहेक हाम्रो यहाँ केन्द्रीय स्तरबाट पनि हेलो सरकारका पनि गुनासाहरूको बारेमा यो अनुगमन गरिन्छ। अनि त्यो अनुगमन गर्दा तपाईँले चाहिँ हेलो सरकारका गुनासा त फर्स्टएड गर्नुभएकै रहेछ, तपाईँको पर्फर्मेन्स देखिएन भनेर उहाँलाई चाहिँ कारवाही गर्न सकिन्छ। तर ठ्याक्कै यस्तै कारवाही भनेर उहाँलाई एकदम कडा तरिकाले कारवाही गर्ने अहिलेसम्म देखिएको छैन कहीँ पनि। अहिले पछिल्लो समयमा हेलो सरकारको यो निर्देशिका अलिकति परिवर्तित भएर आएको छ, परिमार्जन भएर आएको छ। त्यसमा चाहिँ कारवाहीको मेकानिजमलाई अझै दह्रो बनाउने भन्ने चाहिँ छ। एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने चाहिँ गठन हुने क्रममा छ। त्यो निर्देशिकामा त्यो बनि परिसकेको छ। अब त्यो निर्देशिका अनुसार यो टोली गठन हुँदैछ।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयको शासकीय सुधार महाशाखाका प्रमुख सहसचिव प्रद्युम्न प्रसाद उपाध्याय। हेलो सरकारको गुनासाका बारेमा कुरा गर्दै कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा एफएओ नेपालको साझा अभियान।
नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ।
जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्।
श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई,
सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ।
कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर, जमल, काठमाडौँ।
टिकट पाइने स्थानहरू भाटभटेनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, Dalo restaurant Anamnagar, Kings recording studio, Sewa recording studio Anamnagar, Siddhakali offset press Putali Sadak, Mama sekuwa Tikhidewal Lalitpur, KKR sekuwa and Khajaghar Bafal Lalitpur. प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका एफएमहरू तथा नेपाल टेलिभिजनको एनटिभी प्लस।
आयोजक छिनामखु सरोकार समाज, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। असोज 1 गतेदेखि शुरू गरेको चाडपर्व लक्षित अनुगमनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 4 दिनमा 22वटा फर्मलाई कारवाही गरी 2,50,000 रूपियाँ जरिवाना गरेको छ। विभागले बढी चहलपहल हुने क्षेत्र खाद्य, मिठाई, मासु, दूध, लत्ता कपडा, ड्राई फ्रुट, राजमार्गका होटल लगायत सबै क्षेत्रमा अनुगमन गरिरहेको जनाएको छ। यसैबीच चिनीको भाउ अत्याधिक बढेको छ। नेपाली ठूला चाडपर्व दशैं तिहार नजिकै गर्दा चिनीको भाउ महँगो हुनु नौलो नभए पनि यो पटक त चिनी एक किलोमै 150 रुपियाँसम्म पुगेको छ। एक महिना अघि 100 रुपियाँमा कारोबार हुँदै आएको चिनी अहिले 50 रुपियाँ एउटा एक किलोमा बढेको छ। चिनीको मूल्य खुद्रा पसलबाट हटाइएको छ। नेपाल खुद्रा व्यापार संघले हरेक 15 दिनमा पुनरावलोकन गर्दै आएको खाद्य तथा किराना वस्तुका सामानको मूल्य सूचीबाट चिनी हटाएको। चिनीको मूल्य थोकमै मन लाग्दी भएकोले धेरैजसो खुद्रा व्यापारीले चिनी बिक्री गर्न छाडेकोले मूल्य सूचीमा राख्न छाडेको संघले स्पष्ट पारेको छ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि चिनी बिक्री वितरण स्थगित गरेको छ। कम्पनीमा अहिले चिनीको मौजात नरहेकोले बन्द गर्नु परेको प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले जानकारी दिनुभयो। यसैबीच नेपाल चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले सरकारले अनुमति दिन ढिलाइ गरेका कारण बजारमा चिनी अभाव रहेको बताउनुभयो।
मेरो पनि भन्नु छ।
शिक्षा क्षेत्रको सुधारका बारेमा तपाईहरूले नै सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सिर्जना त्रिपाठीले लेख्नु भएको छ, अहिले देशको सबैभन्दा गिजोलिएको क्षेत्र भनेकै शिक्षा क्षेत्र हो। एकातिर निजीले महँगो शुल्क लिएर शिक्षा दिइरहेका छन्, उनीहरू विद्यार्थीलाई विकसित देशमा जान प्रेरित गर्छन्। अर्कोतिर सामुदायिक शिक्षा भद्रकोल बनाइएको छ। त्यहाँ पढेका विद्यार्थी मजदुरीका लागि विदेशिन बाध्य छन्। शिक्षा सुधारको थालनीमा अब ढिला नगरौं। शिक्षक पेसालाई मर्यादित बनाउनु पर्छ भन्दै हिक्मत खड्काले लेख्नु भएको छ, सामुदायिक विद्यालयमा भएको व्यवस्थापकीय कमजोरीकै कारण शिक्षा समय सापेक्ष छैन। शिक्षा गुणस्तर नभएकैले शिक्षक पेसा पनि मर्यादित हुन सकेको छैन। सबै समस्या सल्टाउन एकैपटक प्रयास गर्नुपर्छ। अर्जुन राई लेख्नुहुन्छ, सामुदायिक शिक्षामा राजनैतिक प्रयोग रोकेमा अरू समस्या कम हुँदै जान्छन्। विकासको क्रमसँगै विद्यालयहरू सुध्रिने बाटोमा छन्। पालिकाहरूले सुधार्न पहल पनि गरिरहेका छन्, तर त्यहाँ राजनीतिले प्रभाव पार्न भएन। अनि हेरम्बराज बास्तोलाले लेख्नु भएको छ, संविधानको व्यवस्था अनुरूप माध्यमिक तहसम्मको अधिकार पूर्ण रूपमा पालिकामा जाला। पालिका पनि बिस्तारै शिक्षाको अधिकार प्रयोग गर्न सक्षम हुँदै जालान्। अनि संविधानको व्यवस्था अनुरूप माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा निशुल्क पनि होला। त्यतिन्जेल पर्खन चाहिँ पर्ला कि? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। कायाकैरनमा अब विदेशको खबर। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराएको चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने संकेत नदेखाएको भारतीय रक्षा अनुसन्धान संगठन इसरोले जनाएको छ। एक महिना अघि अर्थात् अगस्त 23मा चन्द्रमाको सतहमा अवतरण गरेको यानलाई सूर्य अस्ताउन थालेपछि स्लिप मोडमा राखेको इसरोले जनाएको थियो। पुनः सूर्य उदाएपछि सेप्टेम्बर 22 अर्थात् हिजो रोभर पुनः सक्रिय हुने इसरोको आशा थियो। रोभरलाई पुनः जागृत गराउन प्रयास भइरहेको भए पनि सक्रिय हुने संकेत नदेखिएको इसरोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चन्द्रमामा रातको समयमा भएको अत्याधिक चिसोका कारण रोभरको ब्याट्रीमा क्षति पुगेको हुन सक्ने इसरोको अनुमान छ।
अब खेल खबर। 19औं एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन आज चीनको हानझाउ शहरमा हुँदैछ। केही खेलहरू यसअघि नै सुरु भइसकेका भए पनि औपचारिक उद्घाटन आज हुन लागेको हो। प्रतियोगितामा 40 खेलका 61वटा विधामा 481 प्रतिस्पर्धा हुनेछन्। विश्वका 45 देशको सहभागिता रहने 40 खेलमध्ये नेपालको तर्फबाट 29 खेलमा 127 महिला र 126 जना पुरूष गरी 253 जना खेलाड़ीले प्रतिस्पर्धा गर्दैछन्। उद्घाटन समारोहमा हुने मार्च पासमा नेपालको झण्डा उसु खेलाड़ी निमा घरती मगर र तेक्वान्दोका वीरबहादुर महराले बोक्ने भएका छन्। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुहुनेछ। यस्तै खेलको अर्को खबरमा पहिलो एक दिवसीय क्रिकेटमा भारतले अस्ट्रेलियालाई 5 विकेटले पराजित गरेको छ। मोहालीमा टस हारेर ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले निर्धारित ओभरमा 276 रन बनायो। भारतका मोहम्मद सामीले 51 रन दिएर 5 विकेट लिए। 277 रनको लक्ष्य पछ्याएको भारतले 8 बल बाँकी छँदै लक्ष्य पूरा गर्यो। यो जितसँगै भारतले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब भारत र अस्ट्रेलिया बीचको दोस्रो एक दिवसीय खेल भोलि हुनेछ।
अब केही खबर संक्षेपमा। धार्मिक अगुवाहरूले कुनै पनि असंवैधानिक तथा गैरकानूनी क्रियाकलापमा कोही पनि सहभागी नहुन र धार्मिक, सामाजिक एवं सांस्कृतिक सद्भावका लागि क्रियाशील रहन आह्वान गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निकासीतर्फको गोदाममा रहेको एक्सरे मेसिन बिग्रदा निर्यात रोकिएको छ। विमानस्थलमा रहेका 2 एक्सरे मेसिनमध्ये एउटा 2 महिना अघि नै बिग्रिए पनि मर्मत गरेको थिएन। सञ्चालनमा रहेको अर्को मेसिन पनि हिजो बिग्रिएपछि भन्सार जाँचपास र निर्यात रोकिएको हो।
र दशैं, तिहार र छठ पर्वमा हुने यात्रुको चापलाई लक्षित गरेर असोज तेस्रो हप्तादेखि सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुला गर्ने तयारी भएको छ। कायाकैरनमा अब पालो आयो उखानको।
जिउको सार घाँटी, कुराको सार गाँठी।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारसँग सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता। भोलिदेखि पठन पाठन सञ्चालन हुने। शिक्षकले असन्तुष्टि जनाएका विषयमा विधेयक संशोधन गर्न सरकार तयार।
नेपालमा सूचना प्रविधि क्षेत्रले फड्को मार्दै IT उद्योगलाई नीतिगत तथा व्यावहारिक सुधारको खाँचो।
हेलो सरकारमा गुनासा बढ्दै तर सुनुवाई र सम्बोधन प्रभावकारी हुन सकेन, तल्लो तहबाटै सुधार गर्न जरुरी।
भारतको अन्तरिक्ष अभियान चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने संकेत देखाएन। अत्याधिक चिसोले ब्याट्रीमा क्षति पुर्याएको हुन सक्ने इसरोको भनाई।
र 19औं एसियाली खेलकुदको आज चीनमा उद्घाटन हुँदै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले 12 वर्ष अघि बनाउनु भएको पुरानो कार्टुन लिएका छौं। यो कार्टुन हिजो अस्ति शिक्षकहरूले गरेको आन्दोलनसँग मेल खान्छ। यहाँ कार्टुनमा कक्षा कोठाभित्र शिक्षकहरूले पढाइरहेका छन्, एकजना शिक्षकले पढाइरहेका छन्। कालो पाटीमा पढाउनु पर्ने विषयको सट्टा उनले शिक्षकका माग पूरा गर भनेर लेखेका छन्। अनि अगाडि बसिरहेका विद्यार्थीलाई उनी भन्दैछन्, अनिश्चितकालीन होमवर्क अब तिमीहरूलाई घरको झ्यालमा बसेर चिच्याइ चिच्याइ पढ्ने। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।